खाेजयात्रा यात्रा यात्रा खाेजयात्रा यात्रा यात्रा।
यो हाम्रो खोजी अभियानमा बाटोको खोजी छ है। यो खाेजयात्रा हाम्रो चलेकै छ। यहाँ हामी एक चिज छ भनेर खोज्दै आएको, बाटो नै हरायो।
खोस्यायो अभियान,
अनि यो केरी भेटाउने हो।
यिनीहरूले खोस्यायो अभियान।
यो भिर पखेरामा हामी खोज्दैछौँ। झोला छिन्यो कि गिरी सरको?
झोला त छैन।
छिनेको छैन।
के के छ है त्यहाँ, धेरै वेट छ सर।
म त तलको त्यो के कार दौडिँदो रहेछ है,
अब वेट घटाउँ सर,
प्लेन दौडे जस्तो माने के।
झोलाको वेट घटाउँ अब।
वेट त रित्तो छ सर, के छैन, एउटा क्यामेरा छ त्यही।
ल ल आउनुहोस्, योभन्दा सजिलो बाटो हामी भेटाउनेवाला छैनौँ।
होइन सर, यही बेला के तलबाट आगो लगाइदियो भने त हाम्रै समस्या नै भइहाल्छ कि नि।
यो पारा भए भनेको कुरा नगर्नुहोस् कि।
कहाँ जाउँ कहाँ जाउँ भन्ने हुन्छ।
भयो भने हामीले यहाँबाट आगो लाउनु पर्छ।
बार्बिक्यू हुन्छ, बार्बिक्यू।
यहाँबाट आगो लाउनुको लागि त हामीसँग आगो हुनु पर्यो त। आउँछ अमेरिकामा होइन।
अब कता जाने?
अब सेतो हिँड्ने बाटो बनाउने
यता त भिड छ त, माथितिर भिड छ।
त्यता होइन, अगाडि बढौँ।
अनि यहाँ चाहिँ ढुङ्गाका तिर छन् होइन, तिखा तिखा
म जान्छु
है। अब कता जाऊँ कता जाउँ है, यहीँबाट सिधै जाउँ, त्यही हाम्रो उपयुक्त बाटो हो।
यहाँबाट सिधै अगाडि, म अगाडि।
पथ प्रदर्शक। अनि खुट्टा जुत्ता अडिने ठाउँमा लग्नुहोस् है। ल तपाईँ त उक्लिजानु। ल ल सर, चार हात खुट्टाले टेक्दै भए पनि उक्लिनुहोस्। अनि मनलाल सर, हजुर त बलियो बाङ्गो मान्छे हुनुहुन्छ।
हजुर,
यो त हाम्रो गिरी सर त अगाडि जानुभयो त।
यता त बाटो
ए उहाँ त खतरा मान्छे।
सरकार आयो भने हुन्छ योभन्दा राम्रो बाटो। अब
यता ठाडै उक्लिउँ है। ल गिरी सर यता लाग्यो है, त्यहाँबाट तपाईँले हेर्नुहोस् हामी कता कता जान्छौँ।
ल हुन्छ।
यसो खसिसकेपछि उठाउन आउनु।
ल जयन्ती बस्छ, जयन्ती बस्छ त्यो पर जयन्ती ओलप
त्यो माथि चाहिँ जन्तीवाला पनि डाँडो भन्छ, त्यहाँबाट सबै देखिन्छ।
हो। यहाँबाट तल एयरपोर्ट, त्रिवेणी टावर, रातमाटे टावर पुल बनाएर यहाँबाट केही न केही।
हामी अहिले राप्ती साहित्य परिषद रुकुम पश्चिमका अध्यक्ष मनलाल ओलीका साथमा छौँ। अहिले हामी चाहिँ मुसिकोट बजार, खलङ्गा बजार, सल्ले बजारको माथि टपमा आएर यहाँ आइराखेका छौँ र यहाँ चाहिँ हामी उहाँसँग कुराकानी गर्दैछौँ। मनलालजी, यहाँ जो दृश्य हामीले देखिराखेका छौँ अत्यन्त मनोरम दृश्य देखिन्छ, सुन्दर दृश्य देखिन्छ। यी प्रत्येक ठाउँ अब टोल टोलका नाम होलान्, ठाउँ ठाउँको नाम होलान् होइन, यसो हामीलाई बताइदिनुहुन्थ्यो कि
हजुर हजुर सर, धन्यवाद यहाँलाई। यो यहाँनिरको यो शल्य हस्पिटल, यो पश्चिम रुकुमको यो जिल्ला अस्पताल, अनि यहाँनिरको यो एयरपोर्ट शल्य, अनि त्यहाँनिर एयरपोर्टको उता छ नि टप, त्यहाँनिर आर्मी ब्रेक ब्यारेक, अनि यताको यो पारी पुलहरू देखिरहेको छ।
हस्पिटल यो हजुर, एयरपोर्ट, हजुर,
उता पारी दुईवटा पुल, पारी खलङ्गा र यो सल्ले जोड्ने एउटा पुल छ भने एउटा मठ र यो सल्ले जोड्ने दुईवटा पुल, अनि यहाँनिरको यो मठको बजार बस्ती, अनि पारी देखिराखेको छ त्यो रुकुम पश्चिमको सदरमुकाम खलङ्गा।
दुईवटा पुल देखिएको छ।
खलङ्गादेखि ठिक अगाडि पारी एउटा टाकुरो छ, त्यो टाकुरो हो मुसी रुकुम पश्चिमको सदरमुकाम, त्यही मुसी डाँडाबाट नै रहेको। अनि त्योदेखि तल त्यहाँनिर एउटा चौर देखिराखेको छ, त्यो पनि ब्यारेक हो, पुरानो ब्यारेक त्यहाँ थियो, अहिले पनि छ ब्यारेक। अनि त्यहाँदेखि उता गयो मुसिकोट नगरपालिकाकै एरियामा लाग्छ। अनि यतातिर गएर यो पहिलेको काँसको नयाँ गाउँ, अनि यतातिर झऱ्यौँ भने हामी यता तल पिपलनेटा, अनि तल रातामाटा, अनि पारीतिर छ नयाँ गाउँ, अनि अलिक पारी देखिरहेको छ त्यो बागकोट अर्मा। त्यसपछि यता झर्छौँ हामी तल यो छिबाङ माछीदेखि अगाडिको छिबाङ लोरीबाङको यो बस्ती, भेरी सानी भेरीको बागकोट बस्ती। अनि त्यसपछि तल देखिराखेको छ तल गाउँ सिमली बजार सानी भेरी गाउँ देखिरहेको छ। अनि त्योदेखि अगाडि बढ्यो पारीको अग्ला टपहरू देखिराखेका छन्, तिनी त्यो लोलामे डाँडाको माथिको डाँडो, त्योदेखि उता चोरजाली नगरपालिका। अनि पारी यतातिर फर्किएका जो अग्ला लेकहरू छन् जाजरकोट। अनि लास्ट अग्ला लेकहरू देखिराखेका छन् दैलेखका लेक। त्यसपछि हामी यता दक्षिण पश्चिमतिर आयौँ भने कुमाक, सल्यानको कुमाक
यहाँबाट सल्यानको कुमाक पनि देखिँदो रहेछ। हजुर,
अनि यताको यो पारी यता फर्किएको त्यो पाखो नुवाकोट त्रिवेणी गाउँपालिकाको 10 नम्बर वडा 9 नम्बर वडा त्यो। अनि यताको यो राजमहल अनि त्यो खारा बस्ती पारी देखिराखेको छ अग्लो डाँडोमाथि सुकी दहको लेक। अनि यता यो दलसिँगे, अनि त्यहाँनिर एउटा खारा जिबाङ लाई त्यो यो नाम छ खारा काटी खोमचेरी जिबाङ काटी लाई तेरा माइत भनेर पुरानो एउटा लोकगीत पनि त्यहाँ गाउने चलन छ। अनि त्यो माथिबाट टप एकदम रमाइलो दृश्य इन्ट्रेस्टिङ देखिराखेको छ। त्यो पारी यता दक्षिण ठिक मेरो अगाडि यो लापमाते टावर देखिराखेको छ। यो एरिया यता फर्केको त्यो त्रिवेणी गाउँपालिका। अनि यता आएर यो कालो ढुङ्गा, अनि यता यो त्रिवेणी के अरे तिन बहिनी लेक, अनि यता यो बाँदरपानी, अनि फलेखानी बिमैचा, अनि यताको यो भलक्चा डाँडा, अनि पारी त्यो खर्सुपानी डाँडा, चौखाबाङ हुँदै हामी यो ठ्याक्कै यो ठाउँमा आयौँ। यहाँनिर यो वृद्धाश्रम छ यो मठको माथि डाँडोमा। अनि त्योदेखि माथि पर यो जङ्गलदेखि उतापट्टि डिग्रे भगवती मन्दिर, यहाँको कर्णाली प्रदेशकै चर्चित एउटा धार्मिक पर्यटकीय स्थल। अनि त्योदेखि माथि टपमा आउँछौँ यो जन्ती अलप्य लेक यति सुन्दर डाँडो पाखाहरू छन्। अनि यतातिर हेर्छौँ पारीतिर त्रिशुल गाडे माल भएर चाल्न पाएको अवस्थामा आइपुगेका छौँ। यति सुन्दर ठाउँ छ, यति रमणीय छ, चारैतिर हेर्दा पुरै अति रमणीय देखिरहेको छ यस्तो ठाउँ। यो हाम्रो सेरोफेरो अत्यन्त राम्रो छ, हेर्नलाई मनमोहक र पर्यटकहरूलाई आकर्षण गर्न लायक एकदमै रमणीय भूमि हामी देख्न सक्छौँ। रुकुम जिल्लाको हाम्रो सेरोफेरो यहाँबाट सबै भूभाग छिमेकी जिल्लाहरू पनि देख्न सक्छौँ हामी। यति कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद।
के फल भन्नुहुन्छ सर?
यो हुन्छ,
यस्तो हुँदैन, यो हाम्रोतिर छैन, अलिक पहाडतिर हुन्छ, अग्लो अग्लो ठाउँमा, हामीहरूतिर यो हुँदैन।
यो रहन्छ, यसलाई रहन्छ भन्छ।
यहाँ मन्दिर रहेछ, यो पनि मुसिकोटकै सल्लेमा पर्छ। यहाँ चाहिँ सानसानो मन्दिर, घन्टहरू, ध्वजा पताकाहरू रहेछन्। खलङ्गा बजार, सल्ले एयरपोर्ट, सल्लेको गाउँ, अनि सल्लेदेखि माथि पखेरामा गजधममा बसेको एउटा सिद्ध बाबा गुफा मन्दिर। यहाँ साना साना मूर्तिहरू बनाएर राखिएको रहेछ, त्रिशूल पनि रहेछ। यता पनि ढुङ्गामा चाहिँ एउटा कपडा ओढाइएको छ, त्रिशूलहरू छन्, सायद यो भगवान होला। त्रिशूल देखिसकेपछि यो शिवजीको मन्दिर हो भन्ने बुझ्नुपर्छ।
यहाँ चाहिँ ढुङ्गा चिनेको देखिन्छ, त्यति नयाँ चाहिँ होइन र पुरानो पनि होइन। यहाँ विभिन्न आकृतिका ढुङ्गाहरू राखिएको छ र तिनै ढुङ्गाहरूलाई देवताको रूपमा पूजा गरिएको छ। घन्टीहरू छन्। यता माथि पनि विभिन्न आकृतिका चुच्चा चुच्चा ढुङ्गाहरू छन्, शिलाहरू छन्। बसाहा यहाँ देखिन्छ, बसाहाको मूर्ति बनाइएको छ। अब यता कस्तो छ हेरौँ। यो मन्दिरबाट देखिने दृश्य हो। ल ल, कति टाढा पुग्नुभयो? नजिकै हुनुहुन्छ।
घर देखियो तमाक्छ रहेको।
पक्का चाहिँ मैले ठग्नुभयो होला।